आजको यो गहिरो विश्लेषणमा कुरा सुरु गरौँ एउटा पुरानो पारिवारिक व्यवसायको कल्पनाबाट। मानौ हजुरबुवाको पालादेखि चलिआएको एउटा व्यापार छ, त्यही पुरानो काठको दराज अनि त्यही एउटा पुरानो बही खाता।
अनि वर्षौंदेखि काम गरिरहेका उही पुराना र भरपर्दा कर्मचारीहरू पनि हो नि त।
एकदम। काम गर्ने शैली ठ्याक्कै एउटै छ, जुन दशकौंदेखि टिकिरहेको छ। तर अब अचानक बजारको स्वरूप फेरिन्छ।
भन्नाले ई-कमर्स आउँछ, अनलाइन पेमेन्ट सुरु हुन्छ।
हो नि, र विदेशी कम्पनीहरूसँग कडा प्रतिस्पर्धा गर्नुपर्ने अवस्था सिर्जना हुन्छ। त्यो पुरानो बहीखाता र शैलीले अब व्यवसाय धान्न सक्दैन भन्ने पक्का भएपछि परिवारले एउटा कठोर निर्णय लिन्छ।
पक्कै पनि बाहिरबाट नयाँ मान्छे ल्याउने निर्णय।
हजुर, व्यवसायलाई बचाउन बाहिरबाट एउटा प्रविधि विज्ञ, भनौँ न कर्पोरेट अनुभव भएको नयाँ सोचको सीईओलाई सिधै ल्याएर कुर्सीमा राखिन्छ। अब सोच्नुहोस् त, त्यो परम्परागत पारिवारिक व्यवसायमा कस्तो हलचल मच्चिएला।
पुराना कर्मचारीले त्यो नयाँ सीईओलाई कसरी हेर्लान् भन्ने कुरा निकै रोचक हुन्छ त्यहाँ।
एकदमै। आजको हाम्रो यो गहिरो विश्लेषणमा हामी यस्तै एउटा निकै पेचिलो र बहसको विषय बनेको अवधारणाको चिरफार गर्दैछौँ। विषय हो नेपालको निजामती सेवामा प्रस्ताव गरिएको छड्के प्रवेश अर्थात् ल्याटरल एन्ट्री।
यो एकदमै सान्दर्भिक विषय हो।
हाम्रा अगाडि रहेका विभिन्न नीतिगत मस्यौदा र दस्तावेजहरूले सरकारी संयन्त्रका उच्च पदहरूमा बाहिरबाट सिधै विज्ञहरू भित्र्याउने प्रस्ताव गरेका छन्। यो प्रणालीले परम्परागत कर्मचारी तन्त्रको जग कसरी हल्लाउन सक्छ र यसका व्यवहारिक जटिलताहरू के के हुन् भन्ने कुरा आज हामी खोतल्नेछौँ।
अब यो पारिवारिक व्यवसायको उदाहरण अहिलेको हाम्रो सरकारी संयन्त्रको अवस्थासँग ठ्याक्कै मेल खान्छ क्या।
कसरी? अलिकति प्रश्न पारिदिनुहोस् न।
हेर्नुहोस्, नेपालको निजामती सेवा भनेको एउटा लामो इतिहास, आफ्नै स्थापित प्रक्रिया र कठोर नियमहरू भएको विशाल संयन्त्र हो नि त। सामान्यतया यो संयन्त्रमा प्रवेश गर्ने बाटो भनेको त तल्लो तहबाट मात्र हो।
मतलब खरिददार वा सुब्बाबाट।
हो, एउटा व्यक्ति खरिदार, सुब्बा वा अधिकृत तहबाट प्रवेश गर्छ र वर्षौंको अनुभव, आन्तरिक बढुवा र फाइलहरूको चाङ छिछोल्दै बल्ल माथिल्लो नेतृत्व तहमा पुग्छ।
तर अहिलेको कानुनमा पनि उपसचिव र सहसचिव तहमा खुला प्रतिस्पर्धाको व्यवस्था त छ नि, होइन र?
व्यवस्था त छ, तर हाम्रा दस्तावेजहरू अध्ययन गर्दा के देखिन्छ भने ती खुला भनिएका पदहरूमा पनि घुमीफिरी अधिकांश आन्तरिक कर्मचारीहरू नै छनौट भइरहेका छन्।
ए, भन्नाले जो भित्रै छन् उनीहरूले नै नाम निकालिरहेका छन्।
एकदम। जसले गर्दा बाहिरबाट नयाँ रगत वा नितान्त फरक अनुभव भएको जनशक्ति भित्र्याउने जुन मूल लक्ष्य थियो नि, त्यो व्यवहारमा निकै कमजोर साबित भयो।
भनेपछि त्यो पुरानो बाटोले खासै काम गरेन।
गरेन। अब आउँदै गरेको नयाँ नीतिगत मस्यौदाले भने एउटा नितान्त फरक बाटो खोल्न खोजेको छ। कुनै पनि कार्यकारिणी र विशेषज्ञ पदमा कार्यक्षमतामा आधारित रहेर बाहिरका मान्छेलाई सिधै प्रवेश गराउन सक्ने विशेष व्यवस्था यसमा छ।
वाउ, सिधै माथिल्लो पदमा?
हजुर। यो केवल खाली कुर्सी भर्ने कुरा मात्र होइन, यो त समग्र संगठनको काम गर्ने शैलीलाई नै प्रक्रियामुखीबाट नतिजामुखी बनाउने एउटा ठूलो रणनीतिक दाव हो।
तर एउटा कुरा नि, पुस्तौंदेखि चलिरहेको प्रणालीले काम त गरिरहेकै थियो नि। हिजोको दिनमा पनि पुलहरू बनेकै थिए, सरकारी अड्डाहरू चलेकै थिए।
चलेकै थिए पक्कै पनि।
फेरि अचानक यो बाहिरबाट मान्छे ल्याएर सिधै हाकिम बनाउने अवधारणा किन यति धेरै आवश्यक पर्यो? दस्तावेजहरूले परम्परागत प्रणालीको कुन त्यस्तो कमजोरीलाई औल्याइएका छन् जसले गर्दा यो सर्टकटको बाटो रोज्नुपर्ने अवस्था आयो?
यसको पछाडिको मुख्य कारण भनेको राज्यले सम्बोधन गर्नुपर्ने समस्याहरूको बदलिदो प्रकृति हो। हिजोको शासन प्रणाली भनेको शान्ति सुरक्षा कायम गर्ने, राजस्व उठाउने र सामान्य दर्ता चलानी गर्ने कुरामा सीमित थियो।
त्यो बेला प्रशासन चलाउन त्यति गाह्रो थिएन।
हो नि, त्यसको लागि त्यो परम्परागत ढाँचा एकदमै उपयुक्त थियो। तर आज राज्यले सामना गरिरहेका चुनौतीहरू हेरौँ न। आज सरकारले डिजिटल प्रविधि र साइबर सुरक्षाको कुरा हेर्नु परेको छ।
अनि जलवायु परिवर्तन जस्ता ठूला मुद्दाहरू पनि छन्।
एकदमै। त्यसबाहेक सार्वजनिक निजी साझेदारी अर्थात् पीपीपी मोडेलमा खर्बौं रुपैयाँका पूर्वाधार बनाउनु परेको छ। अन्तर्राष्ट्रिय मञ्चमा जटिल वित्तीय नवप्रवर्तनका विषयमा सम्झौता गर्नु परेको छ।
भन्नाले कामको प्रकृति नै निकै विशिष्टीकृत भयो।
हजुर, यी अत्यन्त जटिल र विशिष्टीकृत विषय हुन्। हाम्रा परम्परागत प्रशासनिक संरचना र तालिम केन्द्रहरूले यी सबै नयाँ क्षेत्रमा रातारात विशेषज्ञ उत्पादन गर्न बिल्कुलै सक्दैनन् भनेर दस्तावेजले प्रष्ट पारेको छ।
ल, अब यसलाई अलि खोतलेर हेरौँ। हाम्रा नियमित कर्मचारीहरूले लोकसेवाको त्यति कडा, प्रतिस्पर्धात्मक र कठिन परीक्षा पास गरेर आएका हुन्छन्। उनीहरूसँग सिक्ने क्षमता त पक्कै छ नि?
क्षमता त पक्कै छ, त्यसमा कुनै शङ्का छैन।
त्यसो भए बाहिरबाट नयाँ मान्छे खोज्दै हिँड्नुको साटो त्यही अब्बल आन्तरिक जनशक्तिलाई नै देश विदेशमा लगेर विशेष तालिम दिएर यी नयाँ सिपहरू किन सिकाउन सकिँदैन?
यो एकदमै राम्रो प्रश्न हो।
मलाई त्यो कस्तो लाग्यो भने एउटा पुरानो तर बलियो स्मार्टफोनलाई नयाँ सफ्टवेयर अपडेट गरेर चलाउने कि सिधै नयाँ हार्डवेयर भएको फोन किन्ने भन्ने जस्तै कुरा भएन र? सफ्टवेयर अपडेट गरेरै काम चल्छ भने नयाँ किन किन्ने?
यो सफ्टवेयर र हार्डवेयरको सन्दर्भ यहाँ एकदमै मिल्छ। हेर्नुहोस्, सफ्टवेयर अपडेट गरेर फोनलाई केही हदसम्म छिटो त पक्कै बनाउन सकिएला, तर क्यामेराको लेन्स नै फेर्नु छ वा प्रोसेसर नै बदल्नु छ भने त हार्डवेयर नै परिवर्तन गर्नुपर्ने हुन्छ नि।
ए, भन्नाले तालिमले मात्रै सबै कुरा पुग्दैन?
पुग्दैन। लोकसेवा पास गरेर आएका कर्मचारीहरूको क्षमता वा कानूनको बुझाइमा प्रश्न उठाइएको बिल्कुलै होइन। तर प्रशासन चलाउने सामान्य ज्ञान र कुनै एउटा विषयको विशिष्टीकृत प्राविधिक ज्ञानबीच धेरै ठूलो खाडल हुन्छ।
उदाहरणको लागि?
जस्तै एउटा कुशल प्रशासकलाई 1 वा 6 महिनाको तालिम दिएर साइबर सेक्युरिटी विशेषज्ञ वा एआई विज्ञ बनाउन असम्भव छ।
त्यो त हो, एआई भनेको त पुरै छुट्टै विधा भयो।
हो नि। अर्कोतर्फ परम्परागत प्रशासनको हुर्काई नै अलि प्रक्रियामुखी हुन्छ क्या। फाइलको उठान कसरी भयो, कानूनका दफा पुगे कि पुगेनन् र भोलि महालेखाले बेरुजु निकाल्छ कि निकाल्दैन भन्नेमा उनीहरूको बढी ध्यान हुन्छ।
भनेपछि उनीहरू नतिजा भन्दा पनि नियम कानुन पुर्याउन बढी केन्द्रित हुन्छन्।
एकदम सही कुरा। तर बाहिरबाट, जस्तै निजी क्षेत्र वा प्राज्ञ क्षेत्रबाट आउने विज्ञहरूको हुर्काई नतिजामुखी हुन्छ। उनीहरूले जसरी भए पनि कामको परिणाम खोज्छन्।
प्राइभेट सेक्टरमा त काम भएन भने जागिर नै जान्छ नि।
हो। अब सूचना प्रविधि वा ऊर्जा जस्ता क्षेत्रमा तत्काल समाधान चाहियो भने एउटा शाखा अधिकृतलाई विदेश पठाएर पढाएर ल्याएर बढुवा हुँदै सहसचिव बन्ने बेलासम्म कुर्ने समय सरकारसँग हुँदैन। नवप्रवर्तनलाई गति दिन यो हार्डवेयर रिप्लेसमेन्ट नभई नहुने अवस्था आएको कुरा दस्तावेजले देखाउँछ।
भनेपछि कतिपय ठाउँमा सफ्टवेयर अपडेटले मात्र पुग्दैन, हार्डवेयर नै फेर्नुपर्ने रहेछ। तर यहाँनिर चाहिँ कुरा अलि रोचक बन्छ है।
कसरी?
मानौँ एउटा गजबको एआई विज्ञ वा कर्पोरेट क्षेत्रको निकै सफल म्यानेजरलाई ल्याएर सरकारको कुनै विभाग वा मेगा प्रोजेक्टको प्रमुख बनाइयो। प्राइभेट सेक्टरमा त त्यो म्यानेजरले 3 दिनमा नयाँ सफ्टवेयर किन्ने निर्णय गर्न सक्छ।
हजुर, सक्छ।
तर सरकारी अड्डामा त एउटा सामान्य सफ्टवेयर किन्न पनि सार्वजनिक खरिद ऐन अनुसार महिनौं लाग्ने टेन्डर प्रक्रिया पूरा गर्नुपर्छ। उसले सरकारी नियम, फाइल घुम्ने तरिका र त्यहाँको संस्कृतिको मेसो नपाएर काम बन्नुको साटो झन भद्रगोल हुने खतरा हुँदैन र?
हो, यो नै छड्के प्रवेशले ल्याउन सक्ने सबैभन्दा ठूलो र डरलाग्दो जोखिम हो।
ए, दस्तावेजले पनि यो कुरालाई स्वीकारेको छ?
एकदमै प्रष्ट रूपमा स्वीकारेको छ। दस्तावेजले यसलाई प्रणालीगत ज्ञानको कमी वा भनौँ न सिस्टम सक भनेर व्याख्या गरेको छ।
सिस्टम सक सुन्दै खतरनाक लाग्यो।
हो नि। बाहिरबाट आउने विज्ञसँग आफ्नो विषयको असीमित ज्ञान होला, तर सरकारी संयन्त्र कसरी चल्छ, एउटा मन्त्रालयले अर्कोसँग कसरी समन्वय गर्छ र संसदका समितिहरूले कसरी प्रश्न उठाउँछन् भन्ने कुराको व्यावहारिक ज्ञान उसलाई हुँदैन।
त्यो ज्ञान त किताब पढेर मात्रै आउने कुरा भएन।
पक्कै पनि भएन। त्यस्तो व्यक्तिलाई सिधै कुर्सीमा राखेर लौ अब चमत्कार गर भनियो भने शरीरले नयाँ अङ्गलाई अस्वीकार गरे जस्तै हुन्छ।
ओहो, शरीरले नयाँ अङ्ग अस्वीकार गरे जस्तै। अनि यसको समाधान के त?
त्यसैले दस्तावेजले के कुरामा जोड दिएको छ भने उनीहरूलाई नियुक्त गर्ने बित्तिकै गहिरो ओरिएन्टेसन दिनुपर्छ र आन्तरिक टोलीसँगको एकीकरण एकदमै सुझबुझका साथ गरिनुपर्छ।
अनि पुराना कर्मचारीहरूको मनोबलको कुरा नि, उनीहरू त पक्कै पनि खुसी हुँदैनन् होला नि बाहिरबाट हाकिम आउँदा।
यो अर्को ठूलो जोखिम हो। आफूले 15-20 वर्ष रगत पसिना बगाएको संस्थामा अचानक बाहिरको अपरिचित व्यक्ति आएर हाकिम बन्दा नियमित कर्मचारीको उत्प्रेरणा ह्वात्तै घट्न सक्छ।
मलाई त अन्याय भयो भन्ने लाग्छ नि।
हो नि। अनि उनीहरूले असहयोग गरिदिए भने त जतिसुकै ठूलो विज्ञ पनि असफल हुन्छ।
त्यसो भए के बाहिरबाट ल्याइएका यी विज्ञहरूलाई सरकारका सबै मन्त्रालय र अड्डाहरूमा राख्ने योजना हो त यो दस्तावेजको? किनकि सबै ठाउँमा यस्तो सिस्टम सक भयो भने त सिङ्गो देशकै प्रशासन ठप्प हुन सक्छ नि।
बिल्कुल होइन। यो व्यवस्था सामान्य प्रशासनिक काम वा दैनिक रुटिन चलाउनका लागि गर्दै होइन।
ए, भनेपछि सीमित ठाउँमा मात्रै हो।
हजुर, दस्तावेजले कुन क्षेत्रमा उपयुक्त र कहाँ जोखिमपूर्ण भन्ने स्पष्ट रेखा कोरेको छ। यो साइबर सिक्युरिटी विशेषज्ञ, जनस्वास्थ्यका ठूला महामारी नियन्त्रण गर्ने विज्ञ, खर्बौं रुपियाँका राष्ट्रिय गौरवका आयोजना हाँक्ने प्रोजेक्ट म्यानेजर, अनि विश्व व्यापार संगठनमा देशको तर्फबाट गम्भीर अन्तर्राष्ट्रिय व्यापार सम्झौता गर्ने निगोसिएटर जस्ता पदहरूका लागि मात्र उपयुक्त हुन्छ भनिएको छ।
अनि भनेपछि जहाँ साँच्ची नै विशेष सिप चाहिन्छ त्यहाँ मात्रै।
एकदम, जहाँ दीर्घकालीन वृत्ति विकासमा आधारित पदहरू छन् वा जहाँ संस्थागत स्मरण अर्थात् इन्स्टिट्युसनल मेमोरीको आवश्यकता हुन्छ, जस्तै गृह प्रशासन, राष्ट्रिय सुरक्षा वा सामान्य प्रशासन, त्यहाँ यो प्रणाली घातक हुन्छ।
त्यस्तो संवेदनशील ठाउँमा त बाहिरको मान्छे ल्याउनु जोखिम नै हुन्छ।
हो, त्यहाँ यसलाई लागू गर्नु हुँदैन भन्ने कुरा स्रोत सामग्रीमा स्पष्ट छ।
यदि बाहिरको मान्छेलाई यस्तो कठोर नोकरशाहीभित्र छिराउँदा शरीरले नयाँ अङ्गलाई अस्वीकार गरे झैँ अस्वीकार गर्छ भने यो अङ्ग प्रत्यारोपणलाई सफल बनाउन अरू कुनै देशले सिकेको गतिलो पाठ छ त?
छ नि, धेरै देशका उदाहरणहरू छन्।
दस्तावेजमा अन्तर्राष्ट्रिय अभ्यास र उनीहरूले यो जोखिमलाई कसरी व्यवस्थापन गरेका छन् भन्ने बारे के उल्लेख छ नि?
विभिन्न देशहरूले आफ्नो राजनीतिक र प्रशासनिक माटो सुहाउँदो अभ्यास गरेका छन्। उदाहरणका लागि सिंगापुरको अभ्यास हेरौँ।
सिंगापुर त प्रशासनको मामिलामा निकै अगाडि मानिन्छ।
छ त्यहाँ। उनीहरूले निजी क्षेत्रसँग प्रतिस्पर्धा गर्न सक्ने गरी सरकारी विज्ञहरूलाई बजार भाव अनुसारकै पारिश्रमिक दिन्छन्।
वाउ, बजार भाव अनुसारको तलब, त्यो त नेपालमा सुन्दा पनि अचम्म लाग्छ।
हजुर, त्यसले गर्दा उत्कृष्ट दिमागहरू कर्पोरेट क्षेत्र नभई सरकारी सेवामा जान लालायित हुन्छन्। अर्कोतर्फ हाम्रो छिमेकी देश भारतको उदाहरण हेर्ने हो भने
भारतमा चाहिँ कस्तो छ नि?
भारतमा क्याबिनेट सचिवालय मार्फत नै 3 देखि 5 वर्षको निश्चित अवधिको करारमा बाहिरबाट डोमेन विज्ञहरू ल्याउने अभ्यास छ। त्यहाँ पनि उनीहरूलाई स्थायी कर्मचारी बनाइएन, एउटा निश्चित मिसन पूरा गर्न मात्र ल्याइन्छ।
ए, मिसन पूरा भयो अनि उनीहरू जान्छन्।
एकदम। अनि बेलायत जस्ता देशमा भने सक्सेस प्रोफाइल्स फ्रेमवर्क मार्फत सिप, अनुभव र व्यवहारको कडा परीक्षण गरेर मात्र यस्ता पदमा नियुक्ति दिइन्छ।
विदेशी अभ्यास सुन्दा त गजब लाग्छ। सिंगापुरले मार्केट लेभलको तलब दिन्छ, भारतले सिधै क्याबिनेटबाट निश्चित अवधिको लागि ल्याउँछ। तर एउटा कुरा नि, हामी विदेशी रेसिपी हेरेर खाना त बनाउन खोज्छौँ, तर हाम्रो आफ्नै भान्साको ग्यास कस्तो छ, हाम्रा भाँडाकुँडा कस्ता छन् भन्ने कुराले खानेकुराको स्वादमा पुरै फरक पार्छ नि, होइन र?
भन्नुहोस् न। हो नि, ठ्याक्कै त्यस्तै हो।
हामी कहाँ सिंगापुर जस्तो तलब दिने क्षमता पक्कै छैन, अनि भारत जस्तो क्याबिनेटले सिधै ल्याउँदा त यहाँ पुरै राजनीतिकरण हुने डर छ। त्यसो भए नेपालको सन्दर्भमा यो विदेशी रेसिपी कसरी लागू गर्ने प्रस्ताव गरिएको छ त?
यो एकदमै गहिरो कुरा गर्नुभयो तपाईँले। नेपालको यथार्थलाई बेवास्ता गरेर लहडको भरमा यो प्रणाली लागू गरियो भने त्यसले झन ठूलो दुर्घटना निम्त्याउँछ।
हो नि, हतारमा निर्णय गर्दा त बिग्रिन्छ नै।
त्यसैले दस्तावेजले नेपालको सन्दर्भमा छड्के प्रवेशलाई मुख्य प्रणाली बनाउने कल्पना गरेको छैन। यसलाई एउटा पूरक प्रणाली अर्थात् कम्प्लिमेन्टरी सिस्टमको रूपमा मात्र अघि बढाउन सुझाव दिएको छ।
पूरक प्रणाली भनेको कस्तो, अलिकति बुझाइदिनुहोस् न।
यसको अर्थ कुल दरबन्दीको 1 वा 2% भन्दा नबढ्ने गरी एकदमै सीमित सङ्ख्यामा मात्र यसलाई खुला गरिनुपर्छ।
ए, एकदमै थोरै कोटामा मात्र।
हजुर, र सुरुवातमा सबै मन्त्रालयमा होइन, सूचना प्रविधि वा पूर्वाधार जस्ता केही निश्चित मन्त्रालय वा निकायमा मात्र पाइलट प्रोजेक्टको रूपमा यसको परीक्षण गर्नुपर्छ।
पहिला परीक्षण गरेर हेर्ने अनि मात्र अगाडि बढ्ने।
एकदम। र सबैभन्दा महत्त्वपूर्ण कुरा, नियुक्त गर्नु अघि नै प्रत्येक पदको लागि एकदमै स्पष्ट टिओआर अर्थात् कामको दायरा, अधिकार र अपेक्षित नतिजा तय हुनुपर्छ।
भनेको उसले गर्ने कामको पहिल्यै लिस्ट बनाएर मात्र ल्याउने।
हो नि, कानुनी स्पष्टता र स्पष्ट कार्यविवरण भएन भने यो भान्सामा विदेशी रेसिपी पुरै डढेर खेर जान्छ क्या।
अब यहाँनिर अलिक कटु यथार्थको कुरा गरौँ न त। हाम्रो परिवेशमा भन्छुन र राजनीतिक हस्तक्षेप निकै हावी छ नि, होइन र?
यो त हामी सबैले देखे भोगेको कुरा हो।
हो, जब एउटा उच्च तलब, गाडी सुविधा र शक्ति भएको करारको पद खुल्छ, त्यहाँ मन्त्रीहरू, शक्तिशाली नेताहरू वा ठूला दाताहरूले आफ्नै नातागोता, पार्टीका कार्यकर्ता वा निकट व्यक्तिहरूलाई ल्याउन खोज्ने निश्चित जस्तै छ।
हजुर, यो डर एकदमै स्वाभाविक छ।
यसलाई हामी एलिट क्याप्चर वा पहुँचवालाले मात्र अवसर ओगट्ने अवस्था भन्न सक्छौं। यो प्रणाली त्यस्ता मान्छेहरूलाई सरकारी ढुकुटीमा हुल्ने एउटा वैधानिक ब्याकडोर वा चोर बाटो त बन्दैन? यो त आम नागरिकको लागि सबैभन्दा ठूलो डरको विषय हो नि। यो दस्तावेजले यो डरलाई कसरी सम्बोधन गरेको छ नि?
यो शङ्का 100% जायज हो र यही जोखिमलाई मध्यनजर गर्दै दस्तावेजले छड्के प्रवेशलाई सुरक्षित र निष्पक्ष राख्न चारवटा सुनौला सिद्धान्तहरू अगाडि सारेको छ।
चारवटा सुनौला सिद्धान्त के के हुन् ती?
पहिलो, पहुँचभन्दा योग्यतालाई महत्व। दोस्रो, विवेकाधिकारभन्दा पारदर्शिता।
अनि तेस्रो?
तेस्रो, सेवा अवधिभन्दा कार्य सम्पादन। र चौथो, प्रतिस्थापनभन्दा पूरक।
सुन्दा त यी सिद्धान्तहरू एकदमै राम्रा सुनिन्छन्, तर व्यवहारमा मन्त्रीले आफ्नो मान्छे ल्याउन दबाब दिँदा त्यो विवेकाधिकार भन्दा पारदर्शिता भन्ने सिद्धान्तले कसरी काम गर्छ? यसको व्यवहारिक संयन्त्र के हो नि?
हो, सिद्धान्तलाई कागजमा लेखेर मात्र हुँदैन, संयन्त्र बलियो हुनुपर्छ। त्यसैले दस्तावेजले स्पष्ट भनेको छ कि यसको छनौट प्रक्रियालाई कुनै मन्त्रालय वा मन्त्रीको तजविजमा छोड्न बिल्कुलै मिल्दैन।
भनेपछि कसले छान्छ त?
यसको सम्पूर्ण जिम्मा लोकसेवा आयोगको स्वतन्त्र संयन्त्रलाई दिनुपर्छ। नेपालमा लोकसेवा आयोग नै एउटा यस्तो संस्था हो जसले अहिलेसम्म योग्यता आधारित छनौटमा आफ्नो साख जोगाएको छ नि।
लोकसेवाको निष्पक्षतामा त धेरैको विश्वास छ, तर उनीहरूको प्रक्रिया त निकै लामो र परम्परागत छ नि।
हो, त्यसैले प्रक्रिया परम्परागत हुनु हुँदैन भनिएको छ। यहाँनिर एनोनिमाइज्ड स्क्रिनिङ अर्थात् उम्मेद्वारहरूको नाम र पहिचान लुकाएर मूल्याङ्कन गर्ने विधिलाई प्रस्ताव गरिएको छ।
ए, नामै नहेरी जाँच्ने?
एकदम। यसको अर्थ को मान्छे कस्तो राजनैतिक पहुँचको हो भन्ने कुरा जाँच्ने व्यक्तिलाई थाहै हुँदैन। त्यसपछि उम्मेद्वारलाई कुनै वास्तविक समस्या दिएर समाधान खोज्न लगाउने केस स्टडी गराइन्छ।
अनि अन्तर्वार्ता पनि हुन्छ होला नि?
हुन्छ। नीतिगत प्रस्तुति दिने कुरा र कुनै अप्ठ्यारो परिस्थितिमा कसरी निर्णय लिन्छ भनेर जाँच्न रोल प्ले समेत गराउनुपर्छ भनिएको छ।
ल, छनौट प्रक्रिया त राम्रो रहेछ, तर एकपटक भित्र छिरिसकेपछि चाहिँ कामै नगरी बस्ने प्रवृत्तिलाई कसरी रोक्ने नि? किनकि सरकारी जागिरमा त एकपटक छिरेपछि निकाल्न गाह्रो हुन्छ भनिन्छ नि।
त्यही भएर अघि भनिएको तेस्रो सिद्धान्त सेवा अवधिभन्दा कार्य सम्पादन लागू हुन्छ त्यहाँ।
भनेको काम गरेन भने निकाल्ने।
हो। नियुक्ति सँगसँगै स्मार्ट केपिआई तोकिनुपर्छ। बाहिरबाट आएको व्यक्तिलाई वर्षौं पालेर राख्ने होइन। यदि तोकिएको समयभित्र उसले सम्झौता अनुसारको नतिजा दिन सकेन भने सिधै पदबाट हटाउन सकिने कडा एक्जिट क्लज सम्झौतामै हुनुपर्छ।
ए, सुरुमै त्यस्तो सम्झौता हुन्छ?
हजुर। यसले मात्रै राजनीतिक नियुक्ति वा एलिट क्याप्चरलाई रोक्न सक्छ भनेर दस्तावेजले औँल्याएको छ।
यहाँनिर फेरि लोकसेवा आयोगकै कुरा गरौँ। लोकसेवा आयोग आफैमा एउटा निकै परम्परागत संस्था हो। उनीहरूको प्रश्न सोध्ने शैली सामान्य ज्ञान र कानूनका दफाहरूमा बढी केन्द्रित हुन्छ।
हो, त्यो त हामीले देखेकै छौँ।
के त्यस्तो शैलीले एउटा अत्याधुनिक एआई विशेषज्ञ वा खर्बौंको व्यापार सम्झौता गर्ने नेगोसिएटरको वास्तविक क्षमता मापन गर्न सक्ला त?
दस्तावेजले यो कमजोरीलाई पनि लुकाएको छैन नि।
ए, यो कुरा पनि उठाइएको छ?
छ नि। लोकसेवा आयोगले आफ्नो साख त जोगाएको छ, तर उसको परम्परागत जेनरालिस्ट मोडेलको परीक्षा प्रणालीले यस्ता विशिष्टीकृत विज्ञहरूको छनौट गर्न सक्दैन।
अनि समाधान के त?
त्यसैले छड्के प्रवेशलाई सफल बनाउने हो भने लोकसेवा आयोगले पनि आफूलाई गम्भीर रूपमा परिमार्जन गर्नुपर्ने हुन्छ। आयोगले विषयगत विज्ञहरू सम्मिलित स्वतन्त्र छनौट समितिहरू बनाउनुपर्छ।
भन्नाले आयोगभित्रै पनि नयाँ विज्ञहरू ल्याएर जाँच्न लगाउने?
हजुर, र आफ्नो छनौट प्रक्रियालाई बजारको मागअनुसार द्रुत, लचिलो र नतिजामुखी बनाउनुपर्छ। वर्षौं लगाएर परीक्षा लिने र नतिजा निकाल्ने ढिलासुस्ती यो प्रणालीमा चल्दैन।
यी सबै तथ्य, अन्तर्राष्ट्रिय अभ्यास र व्यावहारिक जटिलताहरूलाई एकै ठाउँमा राखेर हेर्दा यो त प्रणालीभित्रै अर्को एउटा सानो तर निकै शक्तिशाली प्रणाली स्थापना गर्ने प्रयास जस्तो देखियो नि, होइन?
एकदमै सही विश्लेषण गर्नुभयो तपाईँले।
समग्रमा भन्नुपर्दा यो दस्तावेजले परिकल्पना गरेको छड्के प्रवेशको अन्तिम चुरो कुरो के रहेछ त?
यसको समग्र निष्कर्ष र चुरो कुरो भनेको छड्के प्रवेश पुराना कर्मचारीलाई अपमानित गरेर वा उनीहरूको क्षमतामाथि अविश्वास गरेर बाहिरबाट जादुगर ल्याउने खेल बिल्कुलै होइन।
नभनेपछि पुरानालाई विस्थापित गर्ने नियत होइन।
होइन, यो त सही प्रक्रियाबाट सही भूमिकाका लागि स्पष्ट जवाफदेहिता सहित सही व्यक्तिलाई भित्र्याउने एउटा आधुनिक प्रशासनिक अस्त्र मात्र हो।
काम राम्रो गराउनको लागि।
हो नि, यहाँ कसलाई ल्याउने भन्दा पनि कुन प्रक्रियाबाट ल्याउने र उसको कामलाई कसरी मापन गर्ने भन्ने कुराले यसको सफलता निर्धारण गर्छ।
भन्नाले प्रक्रिया पारदर्शी हुनुपर्छ।
एकदम। यदि पर्याप्त कानुनी गृहकार्य, स्पष्ट कार्यविवरण र पारदर्शी छनौट प्रक्रिया बिना नै यसलाई हतारमा लागू गरियो भने यसले प्रशासनभित्र ठूलो असन्तुलन, विवाद र सिस्टम सक मात्रै निम्त्याउँछ।
तर यदि सही तरिकाले गरियो भने नि?
तर यदि दस्तावेजले भनेझैँ पूरक प्रणालीको रूपमा लोकसेवा आयोगको कडा निगरानीमा पाइलट प्रोजेक्टको रूपमा अघि बढाइयो भने यसले हाम्रो सुस्त प्रशासनलाई साँच्चै नै नवप्रवर्तन र परिणामतर्फ धकेल्न सक्छ।
एकदमै प्रष्ट भयो। यो चर्चा सुन्ने जो कोहीलाई लाग्न सक्छ, यो त सरकारी अफिसभित्र फाइल कसरी घुम्छ र हाकिम को बन्छ भन्ने कुरा नहो, मेरो दैनिक जीवनमा यसको के अर्थ छ र?
धेरैलाई त्यस्तै लाग्छ सुरुमा।
तर विचार गरौँ त, एउटा सबल र परिणाममुखी सरकारी प्रशासनले हाम्रो दैनिक जीवनका हरेक पक्षमा कति गहिरो प्रभाव पार्छ। सरकारले कस्तो कर नीति लिन्छ, हाम्रा सडक र पुलहरू कति छिटो र बलियो बन्छन्।
अनि स्वास्थ्य र शिक्षाका नीतिहरू कसरी बन्छन् भन्ने कुरा पनि त आउँछ नि।
हो नि, डिजिटल पेमेन्ट गर्दा हाम्रो डाटा कति सुरक्षित हुन्छ र भोलि कुनै महामारी वा विपद आउँदा सरकारले कति छिटो उद्धार गर्न सक्छ। यी सबै कुराको निर्णय यस्तै नीति निर्माता र विज्ञहरूले गर्ने हुन्।
एकदमै सही भन्नुभयो।
प्रशासन चुस्त भयो र त्यहाँ सही विज्ञता पुग्यो भने त्यसको प्रत्यक्ष लाभ हामी आम नागरिकले नै पाउने हो। आज हामीले निजामती सेवाभित्रको एउटा निकै महत्त्वपूर्ण तर त्यत्तिकै जोखिमपूर्ण विषयलाई खोतल्ने प्रयास गर्यौं।
हजुर, यो निकै फलदायी चर्चा रह्यो।
तर बिदा हुनु अघि म फेरि त्यही पारिवारिक व्यवसायको परिदृश्यमा फर्किन चाहन्छु। त्यो नयाँ प्रविधि विज्ञ सीईओ आएपछि व्यवसाय पक्कै पनि नाफामा जाला।
नाफा त कमाउला नि पक्कै।
तर के त्यो परिवारको पुरानो आत्मीयता, एकअर्काप्रतिको विश्वास र स्थायित्व बाँकी रहला? यसै सन्दर्भमा एउटा प्रश्न हामी सबैले विचार गर्नुपर्ने हुन्छ।
कस्तो प्रश्न?
यदि सरकारले कर्पोरेट क्षेत्र जस्तै नतिजा देऊ वा बाटो लाग भन्ने नीतिका साथ छड्के प्रवेशलाई पूर्ण रूपमा अपनाउँदै गयो भने के सरकारले आफ्नो आधारभूत लोककल्याणकारी भावना, धैर्यता र स्थिरता गुमाउला? के हामी नागरिकले वर्षौंदेखि कर तिरेर पर्खिरहेको छिट्टो छरितो र चुस्त सेवा बल्ल पाउन थालौँला?
यो साँच्चै नै सोच्न बाध्य पार्ने प्रश्न हो।
यो प्रश्नको ठ्याक्कै उत्तर त समयले नै दिनेछ, तर यसले हाम्रो सोच्ने दायरालाई पक्कै फराकिलो बनाउँछ। आजको यो गहिरो अध्ययनबाट प्राप्त नयाँ दृष्टिकोणसहित हामी बिदा हुन्छौँ। नमस्कार।
नमस्कार।